पार्टीबाट साभार गरेका हुँ। यसलाई लेखेकी छिन् सिर्जना बस्नेतले। खै के भनेर सम्बोधन गरौँ मलाई नै थाहा छैन। मैले धेरै सोचेर तिम्रो नाममा यो अन्तिम पत्र लेख्दैछु। मलाई आशा छ तिमीले यो पत्र पाउनेछौ। तिमी र तिम्रो समाजको अगाडि त म चरित्रहीन महिलाको रूपमा चिनिएकी छु होला सायद, तर मेरो बाध्यता र मजबुरीलाई कसैले सायदै बुझ्ने कोसिस गर्ला। म आज यो पत्र मार्फत केही कुरा सुनाउँदैछु। तिमीसँग मेरो पहिलो भेट मेरै माइती घरमा मेरो हात माग्न आएको दिन भएको थियो। कक्षा 8मा पढ्दा पढ्दै बिहेपछि नि पढाउने कुरा सुनेर मेरो बाआमाले सहमति जनाएका थिए। मलाई त्यसबेला तिमीसँग पटक्कै बिहे गर्न मन थिएन, तर के गर्नु, 17 वर्ष भइसकेको पिर मेरो बाआमालाई निकै थियो। नभन्दै त्यसको महिना दिनमै म बेहुली भएर तिम्रो घरको आँगनमा मैले पहिलो पटक पाइला टेकेकी थिएँ। राम्रोसँग बोलचाल समेत नभएको व्यक्तिसँग एउटै ओछ्यानमा रात बिताउनु पर्दा म निकै डराएकी थिएँ। तिमी मभन्दा करिब 5 वर्ष जेठो भए पनि निकै मोटो थियौ। कतारबाट फर्केको लाहुरे नै थियौ आखिर। मलाई बिहान उठ्दा धेरै नै गाह्रो भएको थियो। नढाँटी भन्नुपर्दा मलाई रातभर तिमीले राम्रोसँग निदाउनै दिएका थिएनौ। खासै बोलचाल नभए पनि म तिम्रो अँगालोमा निकै कसिएकी थिएँ। कोल्टे फेर्छु भन्ने आँट समेत थिएन मसँग। नयाँ ठाउँ, नयाँ मान्छे र नयाँ नाता जोडिएको थियो मसँग। नयाँ बुहारी यसो गर उसो गर भनेर तिम्री आमाले मलाई सिकाएको सिकाइ थिइन्। म भित्रिएको हप्ता दिनदेखि नै किन हो तिम्री आमाको व्यवहार बदलिएको थियो। कहिले यो भएन त कहिले त्यो भएन भन्दै मुख बिगार्नेको कारण त मैले माइतीबाट दाइजो नल्याउनु पो रहेछ अलि पछि थाहा पाएँ। गरिब माइती अलिअलि भएको सम्पत्ति नि दिदीहरूको बिहेमै सकिएको थियो। मैले तिम्रो मुख पनि राम्रोसँग देख्न पाइनँ। तिमी बिहान 8 बजे उठ्दा म मेला पुगिसकेकी हुन्थेँ। घर फर्किँदा तिमी गाउँ डुल्न हिँडिसकेका हुन्थ्यौ। बेलुकाको खाना खाने समयमा झुलुक्क अनुहार देखिन्थ्यो तिम्रो। म जुठा भाँडा गरेर कोठा पुग्दा कहिले त निदाइसकेका हुन्थ्यौ तिमी। यसरी नै तिमीलाई कतिखेर यौन इच्छा लाग्यो जागेर कोट्याउन थाल्थ्यौ। म भने तिम्रो लागि सदाबहार तयार हुनुपर्थ्यो। त्यहाँ मेरो भावनाको कुनै सुनवाई हुने ठाउँै थिएन। मैले बारम्बार अब पढ्न जान्छु भनेर भन्दा यो भन्दा पढेर के गर्नु, मेरो छुट्टी सकिन लाग्यो, म विदेश गएर धेरै पैसा ल्याउँछु, तिमीलाई पनि म पसल खोलिदिउँला भन्दै फकाएका थियौ। मलाई त पूर्ण विश्वास थियो तिमीले मलाई धोका दिन सक्दैनौ भनेर। बिहे गरेको 6 महिनामै तिमी कतार जाँदा कति मिठो सपना साँचेकी थिएँ, त्यो त केवल बालुवाको महल भएछ आखिर। विदेश गएको केही समय त तिमीले नि फोन सम्पर्क गरेर आँसु झार्दा सम्झाउने गरेका थियौ। तिमी विदेश गएपछि मैले घरमा पाएको दुःखको भकारी तिमीलाई यो पत्रबाट बुझाउन सायद सक्दिन होला। घरमा तिम्रो आमाको मन मैले कहिले बुझाउन सकिनँ, खै किन हो। मलाई देख्ने बित्तिकै उहाँको मुखमा आक्रोशको बाढी उर्लेर आएको जस्तो लाग्थ्यो मलाई। जब तिमी विदेश गएको 2 वर्षमा अब छिट्टै घर आउँछु होला भनेको भोलिपल्टदेखि सम्पर्कविहीन भयो। तब मेरो जीवन कथाले फरक धार लियो। हुन त तिमी सम्पर्कमा भए पनि तिमीले मलाई आर्थिक सहयोग गरेका थिएनौ। जति खर्च उठाए पनि आमाले मलाई लुगा धुने साबुन किन्ने बाहेक कुनै रुपियाँ दिएको होइन। बजारमा साथीहरूसँग भेट हुँदा विदेशी स्वास्नी कति लोभ गर्छेस्, कति एउटै कुर्ता लगाएको, यसपालि त बजारमा यस्तो फेसन आएको छ भन्थे, यस्तो फोन आएको छ भन्दै उल्लीबिल्ली पार्दा उनीहरूलाई दिने कुनै जवाफ थिएन मसँग। दसैँमा एक जोर लुगा पाउने भाग पनि तिमी सम्पर्कमा नआएदेखि खोसिएको थियो मेरो। आमाले बारम्बार तेरो लोग्नेले पैसा पठाए पो किनिदिनु भन्दै झर्किन थालेपछि मैले कहिले कुनै आश नै राखिनँ उहाँसँग। हुँदाहुँदा तिमी सम्पर्कमा नआएको नि 2 वर्ष बितिसकेको थियो। गाउँघरमा कहिले आउँछ तिम्रो श्रीमान भन्दै सोध्नेको सङ्ख्या बाक्लिँदै थियो। म तिम्रो घरमा घरको कुकुर भन्दा नि तल्लो स्तरको भए जस्तो लाग्थ्यो। कुकुरलाई आमाले बोलाई बोलाई भात खान दिनुहुन्थ्यो, तर मलाई कहिले खाए नखाएको सोध्नु भएन। झिकेर खाना मन लागे खान्थे, नलागे भाँडैमा बासी हुन्थ्यो। मैले बोलाए एकहोरो बोल्नुहुन्थ्यो, नत्र उहाँले कमै बोलाउनुहुन्थ्यो। पछि पछि खै किन हो मलाई देख्ने बित्तिकै फलानीकी स्वास्नी पहिला गइरे भन्दै मलाई नै व्यङ्ग्यात्मक ढङ्गले गाली गरे जस्तो लाग्थ्यो। तीजमा माइती जाँदा करिब 2 महिना बसेकी थिएँ म, तर आमाले घर गरेर खाना नसकेर माइत बसी भन्छन्। माइतीबाट घर फर्किँदा साँझ परिसकेको थियो। आमा भात खाँदै हुनुहुँदो रहेछ अनि ससुरा बा भैँसीको थलातिर। आमाले उतै बसेको भए भइहाल्थ्यो नि, जुन केटासँग हिमचिम छ त्यहीसँग भनेपछि मलाई पनि अलि रिस उठ्यो। के भन्नुभएको आमा, म माइतीबाट घर आउँदैछु, कुन केटासँग मेरो के छ र मात्र भनेकी थिएँ। आमा झोकिँदै मुख नचला, जुन बाटो आएको हो त्यही बाटो लाग, जसको लागि ल्याएको उसलाई त चाहिएन, हामीलाई के गर्नु भन्नुभयो। साँझमा म कता जानु? ससुराले चुप लागेर कोठामा जाऊ भन्दै इसारा गर्नुभयो र आँसु झार्दै कोठातिर उक्लिएँ। तिमी सम्पर्कमा नआएको नि 6 वर्ष बितिसकेको थियो। मैले धेरै पटक तिम्रो फोन ट्राई नगरेको होइन, तर के गर्नु?
मेरो कोसिस कहिले सफल भएन, तिम्रो फोन कहिले लागेन। माइतीबाट ल्याएको पैसा खाटमुनि रहेको टिनको बक्सामा राखेर बसेकी थिएँ। के गर्ने भनेर सोच्नै सकेकी थिइनँ मैले। घाँस काटेर आउँदा नि ढिला आइस, कोसँग लागेकी छस्, यस्ता वचन सुनेर म वाक्क भइसकेकी थिएँ। जसका लागि मैले सर्वस्व त्यागेर आएँ उसको कुनै खबर छैन। कतिले त उतै बिहे गरेर बसेको होला भन्थे, कसैले जेल परेको छ कि भन्थे, भने कसैले मर्यो होला, तिमी पनि आफ्नो बाटो लाग्दा हुन्छ भन्दै नाना थरीको कुरा सुनाउने गर्थे। मैले तिमीलाई खोज्न तिम्रो फोटो दिएर माइतीको दाई कतार जाँदा नि पठाएको थिएँ, तर उहाँले नि केही पत्ता लाउन सक्नु भएन। मैले मेरो जवानी तिम्रो पर्खाइमा आँसुको भेलमा धेरै धोएर सुकाएको थिएँ, तर तिमी के कारणले सम्पर्कमा आएनौ मलाई थाहा भएन। माइतीबाट ल्याएको पैसा पनि 15 दिनपछि बाक्साबाटै हरायो। मलाई त्यस घरमा पटक्कै बस्न मन लागेन। माइती पनि जान मन नलागेपछि म हिँडेँ काठमाडौँमा भएकी गाउँकै साथीकोतिर। आखिर उही त थिए जसले कहिलेकाहीँ दुखेको घाउमा मलम लगाइदिन्थे। कानको मुद्रा बेचेर घरमा माइत जान्छु भनेर काठमाडौँ आएको केही समय साथीको कोठामा बसेँ। उसले गार्मेन्ट कम्पनीमा काम खोजिदिएकी थिए। दिनभर काम गरेर साँझ उसकै कोठामा बस्थेँ, तर एउटै कोठामा बस्न साह्रै असहज लाग्थ्यो। उसले त कहिले केही भनिनन्, तर उसको श्रीमान खुसी थिएन जस्तो लाग्यो मलाई। अनि काम गर्ने ठाउँ नजिकै कोठा भएको जानकारी गार्मेन्टका साइला ठेकेदारले गरेपछि मैले आफ्नो बसाइँ यता सारेको थिएँ। साइला पनि निकै सहयोगी थिए। उनको पनि कहानी मिल्दोजुल्दो रहेछ। काम गर्ने सिलसिलामै म निकै बिरामी भएकी थिएँ। मेरो शरीरमा रगत कम भएर म मर्ने अवस्थामा पुग्दा पनि उनैले रगत दिएर मेरो ज्यान जोगाएका रहेछन्, पछि थाहा पाएँ। मेरो पेटमा पानी जमेर म धेरै दिन थला पर्दा उनले मेरो ख्याल गर्नको लागि आफ्नी बहिनीलाई समेत गाउँबाट बोलाएका थिए। खै किन हो, आफू बिरामी भएको खबर माइततिर नि गर्न मन लागेन। उनीहरूलाई त मैले काठमाडौँमा काम गर्न आएको खबर सुनाइसकेको थिएँ। बिरामी भएर उठेपछि साइलाले काम गर्न दिनु भएन। म पैसा दिन्छु, काम गरेर तिर्दा हुन्छ भनेपछि करिब 3 महिना म काममा गइनँ। साइलाले दैनिक फलफुल र औषधि लिएर आउने गरे। मैले पनि आफ्नो अतीतको बारेमा सबै कुरा उनलाई सुनाएकी थिएँ र उनले पनि। उनले मलाई म तिमीलाई माया गर्छु के तिमी मसँग विवाह गर्न राजी छौ भनेर सोधे। मेरो आँखाबाट एक्कासी आँसुको भेल बगेछ। उनैले पुछिदिए र हामीले नजिकैको मन्दिरमा गएर दोस्रो पटक बिहे गर्यौँ। मलाई समाजले कुन नजरले हेर्छ मलाई मतलब छैन। तिमी कहाँ छौ मलाई थाहा छैन। मैले तिमीलाई कुरेर करिब 7 वर्ष बसेकै थिएँ। जब तिमी आउने आश मनबाट नै हरायो र मैले मेरो खुसी खोज्न थालेँ। यसरी मैले मेरो नयाँ जीवन सुरु गरेकी छु। मैले तिमी र तिमीसँगको नाता सधैँको लागि तोडिदिएँ। म खुसी छु। मलाई लाग्छ तिमी नि निराश छैनौ होला। म जस्ता कैयौँ चेलीहरू बाध्यताको भुमरीबाट रुमलिएर दोस्रो बिहे गर्छन् होला, तर समाजले उनीहरूको कथा र वेदना कहिले नियाल्ने कोसिस गरेको छैन। मात्र दोस्रो व्यक्तिसँग गाँसेको सम्बन्ध मात्र देख्छ। मलाई तिमीसँग भेटेर धेरै कुरा गर्न मन थियो। तिमी किन एक्कासी हराएका थियौ र मैले किन दोस्रो बिहे गरेँ भनेर सुनाउन र सुन्न मन थियो। त्यो कुरा सम्भव नभएपछि यो पत्रको सहाराले आफ्नो कथा सुनाए। उही तिम्री पहिलाकी श्रीमती, तर अहिले अरू कसैकी भइसकेकी सपना।
तपाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै अन्य सामग्रीहरू हेर्नका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।